NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म निरज राज जोशी। संसदमा प्रतिपक्षी दलको निरन्तरको अवरोधका कारण संसद नियमित कार्यसूचीमा प्रवेश गर्न सकिरहेको छैन। यद्यपि प्रधानमन्त्री लगायत सत्तारूढ दलहरूले नेपाली कङ्ग्रेसलाई सहमति र समझदारीमा ल्याउने प्रयास पनि जारी राखिरहेका छन्। बालुवाटारमा हिजो साँझ भएको प्रतिपक्षी दल सहितको शीर्ष नेताहरूको बैठक संसदको गतिरोध अन्त्य गर्नका लागि केही सकारात्मक भएको भनिएको छ। यद्यपि मूर्त कुरा भने अझै आइसकेको छैन। संसदमा जेठ 15 गते संवैधानिक प्रावधान अनुसार नै सरकारले बजेट प्रस्तुत गर्नुपर्ने बाध्यकारी व्यवस्था रहेको छ। यदि कङ्ग्रेसले संसदको गतिरोध अन्त्य गर्न तयार भएन भने सरकारले अध्यादेशबाट भए पनि तोकिएकै मितिमा बजेट ल्याउनु पर्ने हुन्छ। सरकार र सत्तारूढ दल नियमित प्रक्रियाबाट नै बजेट ल्याउने तयारीमा रहेका छन्। अर्कोतर्फ गृहमन्त्री रवि लामिछाने सहकारीको रकम अपचलन गरेको विषयमा प्रतिपक्षी दलले निरन्तर रूपमा संसदमा गतिरोध उत्पन्न गर्नु र कार्यदलमा रवि लामिछानेको नाम नै किटेर क्षेत्राधिकार तयार गर्ने अडान राखिरहँदा अबको राजनीतिक गतिरोधको गाँठो कसरी फुक्छ? साथै पछिल्लो समयमा कैलाश सिरोहिया प्रकरण के हो? के यो अभिव्यक्ति स्वतन्त्रता या प्रेस स्वतन्त्रतामाथि वर्तमान सत्ता गठबन्धनले जानाजान विभिन्न बहानामा अङ्कुश लगाउन खोजेको हो या के? आज हामी यिनै विषयको सेरोफेरोमा रहेर यो बसाइमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य, पूर्व मन्त्री तथा प्रतिनिधि सभाका सदस्य देवेन्द्र पौडेल। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। देवेन्द्र सर, यहाँलाई स्वागत छ।
धन्यवाद यहाँलाई पनि।
तपाईँहरूलाई एउटा आरोप छ कि एमाले र माओवादीले रास्वपा सभापति, उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई कहिलेसम्म भर्तेक गरिरहनुहुन्छ भन्ने।
अब यो जनताले चौथो दलको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रतिनिधि सभामा पठाए, अब त्यसको गणितको व्यवस्थापन गर्नुपर्ने अहिलेको प्रतिनिधि सभाको बाध्यात्मक स्थिति छ। त्यसो भएको हुँदाखेरि अब सरकार त कहीँ न कहीँ चलाउनै पर्ने हुन्छ। सरकार चलाउनुको निम्ति गठबन्धनद्वारा मात्रै सम्भव छ। अहिले एमाले र कङ्ग्रेसको बिचमा सहमति भयो भने दुई दल मिल्दा पुग्छ, त्यो बाहेक अन्य कसैले पनि कसैसँग गठबन्धन नगरिकन अथवा समीकरण नगरिकन सरकार चलाउन सक्ने स्थिति, बहुमत पुर्याउन सक्ने स्थिति छैन। त्यसो भएको हुँदाखेरि अब व्यक्तिगत हिसाबले उठेका प्रश्नहरूको जवाब त गृहमन्त्रीले आफै दिनुहोला, संसदमा नि बोल्नुभयो, दिइराख्नु पनि भएको छ, बाहिर नै बोल्नुभएको छ, चित्त बुझेन भने त्यसको खण्डन मण्डन पनि भएकै छ, प्रतिवाद पनि भएकै छ।
दिनु पनि भयो,
तर फेरि पनि संसदमा उहाँहरूको उपस्थिति दलको हिसाबले चौथो दलको रूपमा रहेको हुँदाखेरि अब भर्थेक जसरी तपाईँले भन्नुभयो, संसदभित्र सरकारको बहुमतको निम्ति गरिएको व्यवस्थापन हो। त्यो व्यवस्थापन सरकारलाई निरन्तरता दिनको निम्ति अझ केही समय आवश्यक छ।
भनेपछि तपाईँहरूले पनि सहयात्री दल रास्वपा र सभापतिको हिजोको गतिविधिमा केही दाग छ, तर सत्ताको कुर्सीका लागि तपाईँहरूले उहाँलाई भर्तेक गर्दै हुनुहुन्छ भनेर बुझ्ने कि के?
अब यो आदरणीय जनसमुदायहरूलाई तपाईँको टिभी मार्फत म भन्न पनि चाहन्छु, योभन्दा पहिलाका गृहमन्त्रीको तरिका र अहिलेको गृहमन्त्रीको तरिका सरकार हामीले समर्थन गरेको छ र पनि आम नेपाली जनताले समीक्षा गर्न जरुरी छ। पृष्ठभूमि, व्यक्तिगत रूपमा उठेका प्रश्नहरूको जवाब सम्बन्धित पात्र विशेषले पक्कै पनि दिनुहुनेछ। मैले धेरै टिप्पणी गर्न चाहन्न, तर फेरि पनि जनताले त दुई पटक त उहाँलाई त जिताए। चितवनमा दुई पटक त्यति बेला पनि प्रश्न उठेको थियो, नागरिकता सम्बन्धी विषय त्यति बेला पनि उठेको थियो, अदालतमा गयो, अदालतपछि चाहिँ उहाँले प्रक्रिया पुर्याउनु भयो, सफाइ पाउनुभयो। दोस्रो पटक फेरि चाहिँ उहाँ नै चुनावमा जानुभयो, झन् धेरै भनौँ मत प्राप्त गरेर उहाँ आउनुभयो। मैले यो प्रसङ्ग किन उठाउन खोजेको भनेदेखि अब पृष्ठभूमि अलिअलि चाहिँ टिका टिप्पणी गर्न कहीँ न कहीँ उठाउने विषयहरूको वरिपरि हुनुहुँदो रहेछ भन्ने कुरा त देखिएको छ। तर फेरि पनि यो विषय अलिकति नेपाली जनताले अलिक क्लिन, अलि चाहिँ फरक प्रकारको राजनीति, अलिक फरक प्रकारको थोरै भए पनि राज्यको तर्फबाट डेलिभरी खोजेका छन् भन्ने कुराको प्रत्याभूति यी चाहिँ कतिपय प्रश्नहरूमा उठेका विषयहरूले प्रकट गरेको छ। योभन्दा पहिलाको गृहमन्त्रीले केही गतिविधिहरू गर्न खोज्दाखेरि यस्ता टिप्पणीहरू थिएनन्, धेरै विवादित भएको हामी पाएनौँ। केही विषय त अलिअलि खोजी खोजी पनि उठाउन कतिपयले खोजे, तर उहाँको चाहिँ पृष्ठभूमि विवादित रहन्छ भन्ने कुरा त प्रष्टै छ नि। त्यसो भएको हुँदाखेरि माननीय गृहमन्त्रीज्यूले आवश्यक पूर्वाधार राखेर उहाँलाई पेल्ने, उहाँलाई लखेट्ने, उहाँलाई चाहिँ अलिकति कहीँ न कहीँ विवादित बनाउने कुरा पनि अनावश्यक रूपमा गर्न हुँदैन। तर आफ्नो बारेमा उठेका कुराहरूको फेरि जस्टिफाई गर्ने, जवाब दिने, उठाइएका प्रश्नहरू हुँदैनन् भन्ने कुरा, आम नागरिकको बिचमा प्रश्न पार्ने कुरा उहाँ चाहिँ उप प्रधानमन्त्री र गृहमन्त्री भनेको राज्यको सुशासनको प्रत्याभूति दिलाउने महत्त्वपूर्ण ठाउँ भएको हुँदाखेरि त्यो भूमिकामा उहाँले चाहिँ उठेका प्रश्नहरूको आवेगमा नआइकन, आक्रोशमा नआइकन, प्रतिशोध नसाधिकन, प्रतिशोध साध्ने कुरा त उहाँ मिडियाकर्मी वा अरू कुनै राजनीतिक नेता मात्रै हुनुहुन्थ्यो भनेदेखि त टिटफट्यार हुन्थ्यो।
फरक कुरा हुन्छ।
अहिले त उहाँ गृहमन्त्री भएको हुँदाखेरि त्यो जवाब चाहिँ उहाँले आफै दिनुपर्छ।
भनेपछि के तपाईँहरू यो अर्थमा बाध्य हुनुहुन्छ कि गृहमन्त्रीले आफै बाटो क्लियर गरिदिएको भए तपाईँहरूलाई भर्थे गरिरहनु पर्थेन, सहज हुन्थ्यो भनेर मैले तपाईँको अभिव्यक्तिबाट बुझ्नु पर्यो कि के?
होइन, यो गृहमन्त्रीका बारेमा उठेका प्रश्नहरूको खोजबिन गर्ने ठाउँ चाहिँ यत्रतत्र सबैतिर राज्यका महत्त्वपूर्ण निकायहरू छन्। प्रहरीले बनाएको अनुसन्धान पनि छ, त्यसले पनि अनुसन्धान गरेकै छ, सहकारीसित सम्बन्धित विषयहरू पनि खोजीनीति भएकै छ। कतिपय चाहिँ ऋण लिएको हो कि होइन, कहिले कुन मितिमा लिएको, कुन मितिमा उहाँ सञ्चालक समितिमा हुनुहुन्थ्यो, कानुन अनुसार चाहिँ हुनुहुन्थ्यो कि हुनुहुन्थेन, ऋण तिर्नुभयो कि अपचलन भयो कि भन्ने कुरा त लुकाएर लुक्ने कुरा भएन नि।
भएन,
हो, त्यसोको निम्ति त चाहिँ संसदीय छानबिन समितिको कुरामा हामी सहमत भएका छौँ। खालि उहाँलाई मात्रै ताकेर नगरौँ, उहाँको पनि उठेका विषयहरू पनि हल गर्ने गरी अरू पनि त त्यत्तिकै थुप्रै सहकारीहरू छन्, अरू सहकारीबाट पनि ठुलो रकम अपचलन भएको भनिएको छ।
भिन्न भिन्न भएको छ।
हिजै पनि ठुलो जुलुस निस्क्यो, नागरिकले चाहिँ हामी पनि पीडित छौँ भनेर उठाइराखेका विषयहरू छन्। ती सबैको छानबिन गर्ने गरी त्यसमध्ये चाहिँ उहाँको पनि छानबिन गर्ने गरी उच्चस्तरीय छानबिन समिति, संसदीय समिति बनाऊँ भनेर हामीले भनेका छौँ।
मैले अलिकति अझ सजिलो बनाउन खोजेँ कि रासोपा सरकारमा रहिरहनु, गृहमन्त्री रहिरहेसम्म रासोपा रहिरहन्छ, गृहमन्त्री रवि लामिछाने सत्ताबाट बाहिर जानुभयो भनेपछि रासोपाले तपाईँहरूलाई दिएको समर्थन पनि फिर्ता लिन्छ। त्योभन्दा तपाईँहरूले चाहिरहेको सभापति अनसिन भइदिएर या सत्ताबाट या सरकारबाट बाहिरिएर अरू कुनै पात्र आइदिएको भए सहज हुन्थ्यो तपाईँहरूलाई के?
अब वान म्यान पार्टी हो भनेदेखि त तपाईँले भनेको कुरा लागू होला। राष्ट्रिय स्वतन्त्र पार्टी नेपालका स्थापित पार्टीहरूभन्दा हामी फरक छौँ। फरक प्रकारको आन्तरिक जनवाद अथवा इन्टरनल डेमोक्रेसी हामी लागू गर्छौँ। सुशासनको क्षेत्रमा नि पुराना पार्टीहरूले गर्न सकेनन्, हामी लागू गर्छौँ। र हामी रगतको थोपो पनि नबगाइकन, यो उहाँहरूको भाषा, अझ बढी माननीय गृहमन्त्रीको भाषा सदनमा प्रयोग भएको नभइकन चाहिँ हामी नितान्त चाहिँ जनताका पक्षमा काम गर्ने गरी आएका हौँ भन्ने कुरो उहाँहरूले गरिरहनु भएको हुँदाखेरि उहाँहरूभित्र पनि त चाहिँ सामूहिकता होला नि, कमिटी प्रणाली होला नि, कमिटी प्रणाली, कमिटीको निर्णय, कमिटीको प्रणाली अनुसार अगाडि बढ्ने कुरा होला नि।
अस्ति संसदमै बोलेको विषय स्थापित
मैले यो कुरा राख्ने किन खोजेको भने पार्टी भनेको व्यक्ति होइन, पार्टी भनेको समूह हो, दुई वा दुईभन्दा बढी।
भनेपछि यो
त्यसो भएको हुँदाखेरि अब रविजीको बारेमा अब फौजदारी अभियोग पुष्टि भयो भनेदेखि त अदालतको कोर्टको कुरा, हामी कुनै कोर्ट होइनौँ, उठेका प्रश्नहरूको जस्टिफाई स्वतः चाहिँ बाहिर निस्कनुहुन्छ।
उहाँ स्वतः बाहिर निस्किनु पर्ने हुन्छ।
पुष्टि नहुँदासम्म फेरि पनि उहाँको दलको चाहिँ अध्यक्ष अथवा प्रमुख व्यक्ति, संसदीय दलको पनि नेता उहाँ भएको हुँदाखेरि उहाँसित छलफल गरेर दलसित पनि सहकार्य जानुपर्ने स्थिति अहिलेको समीकरणको बाध्यात्मक स्थिति हो।
एमाले र माओवादी यो कोणबाट डिस्कोर्स गर्न तयार छन् भनेर बुझ्दा फरक हुन्छ या के?
अब अरू कतिपय मान्यहरू पनि विगतमा कुरा उठाएको थियो नि। अहिलेकै माननीय जनार्दन शर्मा तत्कालीन अर्थमन्त्री हुनुहुन्थ्यो, ठुलो बवन्डर कुरा उठ्यो, तत्कालीन एमालेका साथीहरूले संसदीय समितिको माग गर्नुभयो, उहाँ तयार हुनुभयो। हाम्रो पार्टी त सजिलै तयार भयो, हाम्रो पार्टी जतिको सजिलो अरू पार्टी छैन, सजिलै तयार हुनुभयो। तयार भएर उहाँ चाहिँ प्रक्रियामा जानुभयो। प्रक्रियामा गएर प्रतिपक्षकै सिफारिसमा गरिएका नामहरू उल्लेख भएर त्यो तत्कालीन प्रतिपक्ष आधारमा छानबिनमा उहाँ जानुभयो र आउनुभयो। एउटा नजिरै छैन त, त्योभन्दा पहिला पनि त्यस्ता थुप्रै नजिरहरू छन्। त्यो नजिर कायम गर्नुको निम्ति मलाई जहाँसम्म लाग्छ सहमतिको प्रसङ्ग पनि उठेको छ हिजो आज। संसद चाहिँलाई यही विषयको रडाको मचाउने एउटा जनताले पनि सुन्दाखेरि नमिठो लाग्ने स्थलको रूपमा होइन, यस्ता उठेका विषयहरूको निराकरण गर्ने र सहमति खोजेर देशको अर्थ प्रणालीलाई एउटा ट्र्याकमा ल्याउने गरी बहसको उठान, सुरुवात र बैठान हुने एउटा केन्द्रको रूपमा पार्लियामेन्टलाई हामीले लैजानु छ। त्यसको निम्ति यो रविजीको चाहिँ मुद्दालाई एउटा सहज रूपमा निकासको प्रक्रियामा अगाडि बढाउन उहाँहरूको दल पनि तयार हुनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु।
भनेपछि के यसलाई अर्को तर्फबाट सोच्यो भने के माओवादी, एमाले र कङ्ग्रेस आजको मितिमा एक ठाउँमा उभिनुपर्ने आवश्यकता देखिएको हो यस्ता घटनाक्रमले?
अब यस्ता घटनाहरूमा त उभिनुपर्छ, किनभने होइन मैले तपाईँलाई यो कुरा होइन हो, यो मैले चाहिँ किन राख्न खोजेको भने संवैधानिक व्यवस्था छ, 15 गते बजेट ल्याउने, त्यसपछि त्यसको 15 दिनपछि प्रदेश सरकारले 1 गते बजेट ल्याउनुपर्छ, त्यसको 10 दिनपछि एभरेज स्थानीयले बजेट ल्याउनुपर्छ।
न सत्ता सञ्चालनका विषयमा पनि, सत्ता सहयात्राका विषयमा पनि।
यो नियमित हामीले कानुनी रूपमा नै गरिएको व्यवस्था हो। यो व्यवस्था तलमाथि हुँदा बित्तिकै वैधानिक सङ्कट पैदा हुन्छ। अब यो व्यवस्था, यो चाहिँ रुटिन कायम गर्नुको निम्ति त हामी सहमतिले गरायो हो नि। सहमति गर्ने दलमा बरु राष्ट्रिय स्वतन्त्र पार्टी थिएन, पार्टी नै थिएन, कङ्ग्रेस पनि थियो, एमाले पनि थियो, माओवादी पनि थियो।
त्यतिखेर
यी तिनवटा पार्टी मूलत, अरू पनि थिए, यी तिनवटा पार्टी मूलत मुख्य स्टेक होल्डरको रूपमा रहेका यी पार्टीहरूले यो व्यवस्था गरेका हुन्।
मुख्य स्टेक होल्डरहरू
अनि यो चाहिँ व्यवस्थालाई अगाडि बढाउनुको निम्ति फेरि यो व्यवस्थामा कहिलेकाहीँ सङ्कट पर्यो भने यो प्रणालीमा यी तिनवटा दलहरू मिल्ने कुरा आफै नराम्रो कुरा होइन हो, उठिरहेको छ, मिलेर जानुपर्छ।
जसरी निर्वाचन प्रणालीका विषयमा बहस उठिरहेको छ, यसका लागि तपाईँहरू त्यो डिस्कोर्सको लागि तयार हुनुहुन्छ?
यसको लागि चाहिँ कङ्ग्रेस पनि देशको इतिहासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको पार्टी, देशको महत्त्वपूर्ण राजनीतिक खास खास मोडहरूमा सहकार्य गरेर आएको पनि पार्टी भएको हुँदाखेरि हिजो अस्तिको संसदको उहाँहरूको तरिका मलाई पनि चित्त बुझेको छैन।
अलिक गैर लोकतान्त्रिक भयो भन्ने छ।
उहाँहरूले अलिक गैर लोकतान्त्रिक चाहिँ गतिविधि नै गर्न नदिने, प्रधानमन्त्रीलाई विश्वासको मत छैन भनेर विश्वासको मत लिनुपर्छ भन्ने, प्रधानमन्त्रीले त तोकेको समयमा 30 दिनभित्र विश्वास मत लिनुपर्छ र विश्वास मत लिँदाखेरि चाहिँ मुर्दाबाद जिन्दाबाद गर्ने कुरा शोभनीय भएन। मलाई सोध्नुहुन्छ भने कङ्ग्रेस जस्तो पार्टीको निम्ति बरु विरोध गर्ने, आफ्ना कुरा राख्ने, सशक्त रूपमा तर्कसहित चाहिँ प्रस्तुत हुने र चाहिँ आलोचना गर्ने कुरा र जनतालाई सुनाउने कुरा पो ठिक हुन्छ त। तर त्यो रोकेर अवरोध गरेर त केही पनि प्राप्ति हुँदैन, न जनताले सुन्छ। जनताले त के सुन्छ भने कङ्ग्रेसले रोक्यो, पार्लियामेन्ट चल्न दिएन भन्ने कुराको मेसेज भन्दा पार्लियामेन्टमा कङ्ग्रेसले जनताका मुद्दा र एजेन्डाहरू सशक्त रूपमा उभ्याएको छ, उठाएको छ भन्ने कुरा जाँदा पो उहाँलाई राम्रो होला त। त्यस हिसाबले हेर्दा सदन रोक्ने कुरा उहाँहरूको निम्ति सुहाउँदो कुरा होइन र पनि फेरि पनि हामी चाहिँ उहाँहरूसित सहकार्य गर्ने, छलफल गर्ने कुरामा त हिजो पनि कुराकानी भयो, आज पनि कुराकानी हुँदैछ। निकास निकाल्ने पक्षमा हामी अगाडि बढेका छौँ।
देवेन्द्र सर, पछिल्लो समय एउटा विषय पनि सामाजिक सञ्जाल होस् या मानिसहरूको बिचमा चर्चा परिचर्चा हुने गरेको छ कि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीचको पिरती कहिलेसम्म, यो पछिल्लो उहाँहरू बीचको सम्बन्ध कहिलेसम्म भन्ने छ? यो 84सम्मकै सम्बन्ध हो या त्यस अगाडि पनि तपाईँकै पार्टीका अध्यक्ष प्रधानमन्त्रीकै केही अगाडिको सार्वजनिक अभिव्यक्ति म उथलपुथलका लागि जुनसुकै बेला पनि तयार हुन्छु, के हो विषय?
अब यो खास गरी देशका प्रमुख नेताहरूले अलिक गम्भीरतापूर्वक चाहिँ तपाईँले पिरती भन्नुभयो, मैले त जोड्न किन खोजेको भने गम्भीरतापूर्वक उहाँहरूले विगतको समीक्षा गरेर अब खालि चाहिँ झगडा गर्ने, छिनाझप्टी गर्ने, सत्ताको निम्ति मात्रै चाहिँ तछाडमछाड गर्ने, सत्ता प्राप्तिकै निम्ति तपाईँलाई प्रयोग गर्नुभएको शब्द प्रधानमन्त्रीको शब्द हो, उथलपुथल गरिरहने हो भने पार्टीको के औचित्य भयो? राज्यमा पार्टी भनेको चाहिँ विचार, दृष्टिकोण, लक्ष्य, उद्देश्य भएका जसले चाहिँ राज्यमा हामी यो गर्छौँ भनेर जनताको बिचमा प्रतिस्पर्धामा गएका हुन्छन्।
मैले यो चाहिँ अलिकति सैद्धान्तिक कुरा किन जोड्न खोजेको भने एमालेको अध्यक्ष केपी ओली र प्रचण्डको बिचमा जो पछिल्लो सहकार्यको सुरुवात भएको छ, अब विगतका कतिपय कुराहरूको पनि समीक्षासहित भएको हुँदाखेरि
नेकपाकालीन
नेकपाकालीनको समीक्षा दुई तिहाई झन्डै सरकार आफ्नै सरकार टिकाउन नसक्नु, त्यो पार्टी फुट्नु, आफ्नै दलको नेतृत्वमा रहेको सरकार ढल्नु, अर्को बन्नु, दुई पटक संसद भङ्ग गर्नुपर्ने स्थिति हुनुले वास्तवमा नेपालमा लोकतान्त्रिक आन्दोलनको एउटा महत्त्वपूर्ण पार्ट वामपन्थी जगतलाई, पृष्ठभूमिलाई, त्यसका समर्थक शुभचिन्तकहरूलाई निकै चाहिँ मर्माहत बनाएको थियो।
सरकार विघटन हुनु
र आज चाहिँ प्रकारान्तरले फेरि अर्को अध्यायको सुरुवात भएको छ, त्यो पनि दबाब र प्रेसरको बिचबाट होइन। मैले तपाईँलाई के भन्न चाहन्छु भने नेपाली कङ्ग्रेसले दबाबै दिएर सरकार छोड्नुहोस् प्रचण्डलाई भनेको थिएन।
थिएन,
एक वर्षको निम्ति शेरबहादुरले सकुशल चाहिँ गो एहेड भनिरहनु भएको थियो। अब यो कोर्स किन सुरुवात गरियो भने त्यही विगतको पनि अलिकति समीक्षा गरेर र कहीँ न कहीँ चाहिँ संसारभरिका पनि हेरेर, यद्यपि अहिले पार्टी एकता हुन्न भर्खरै भइहाल्छ उहाँले भन्नुभएको छैन, हुन्न भन्नुभएको छ, तर हामी जस्ताको चाहिँ के हो अपिल भन्दाखेरि एकतातर्फ लैजानुपर्छ।
एकतातर्फ जानुपर्छ।
यहाँले चाहिँ 84को कुरा गर्नुभयो, 84ले भर्खर त छैन, फुटेर के फाइदा भयो त जनतालाई? एमालेको ठाउँमा फर्किँदा यद्यपि यसमा कहीँ न कहीँ कुनै न कुनै ठाउँमा त पुग्थ्यो होला, अदालतले समेत आफ्नो पार्टी फर्क भन्थ्यो कि अदालतले समेत त्यो बाध्यता कसरी म्यानेज हुन्थ्यो भन्ने कुरा त फरक कुरा हो, है।
तपाईँहरू त बाध्यता त्यसरी हुनुभएको थियो, फरक कुरा हो। नभएको भए के हुन्थ्यो भने अलग पार्ट हो।
नभएको भए के हुन्थ्यो भन्ने कुरा, बहुमत अल्पमत, को चाहिँ वैधानिक को अवैधानिक भन्ने कुरा निर्वाचन आयोगमा कहीँ न कहीँ कुनै तरिकाले सङ्घर्ष गरेर म्यानेज हामीले गर्थ्यौँ होला, तर अदालतले तपाईँले तत्त ठाउँमा फरक भनेपछि अदालतको निर्णय मान्दिने भन्ने स्थिति रहेन र त्यसले चाहिँ पक्कै पनि देशमा स्थिति अलिकति फरक भएर अहिले दुईवटा पार्टी मिल्दाखेरि पनि बहुमत दुई तिहाईको त कुरै छोड्दैन, बहुमत छैन।
छैन,
एमालेको 42 सिट घट्यो, माओवादीको चाहिँ 22 सिट घट्यो। अब स्थानीय पालिकामा पनि मिलेर चाहिँ दुइटै पार्टी लडेको भएदेखि फरक हुन्थ्यो।
फरक हुन्थ्यो सिनारियो।
त्यस कारणले यो कसैलाई चाहिँ पराजित गरेर चाहिँ प्रतिशोध साध्नको निम्ति मैले भनेको होइन, देशमा स्थायित्व चाहिन्छ, स्थायित्वको प्रश्न उठेको छ अहिले पनि होइन।
अनि त्यसका लागि यो एउटा प्रस्थान बिन्दुको रूपमा तपाईँहरू सँगै सहयात्रामा हुनुहुन्छ।
कहिले प्रस्थान बिन्दु थियो, अहिले पनि यो चाहिँ मिश्रित निर्वाचन प्रणाली रहँदासम्म, दलहरू यो पोजिसन रहँदासम्म कुनै पनि दलको बहुमत नआउने, दलको बहुमत नआउँदाखेरि उथलपुथल गरिरहनु पर्ने, छिनाझप्टी गरिरहनु पर्ने, सरकारका चाहिँ सानातिना दलहरूलाई मिलाएर म्यानेज गरिरहनु पर्ने, सरकार फेरिरहनु पर्ने। अहिले तपाईँले प्रदेशको कुरा हेर्नुभयो भने पनि चाहिँ विचित्रै छ, जनताको आँखाबाट हेर्दाखेरि चाहिँ सही नसक्नु न छ, कहाँ राम्रो छ र? सरकार फेरिएको फेरि, बदलिएको बदलिए, बजेट बनाउने बेला छ, आर्थिक अवस्था यस्तो छ, यो बेलामा प्रदेशलाई चाहिँ संस्थागत गर्नुपर्ने कुरा, प्रदेशलाई कानुन बनाएर बलियो बनाउनु पर्ने र तीन तहलाई क्षेत्राधिकार दिएर चाहिँ राम्रो बनाउनु पर्ने बेलामा यो झगडा वास्तवमा चाहिँ स्थायित्वको निम्ति सही होइन।
अब सत्ताकै कुरा गरिरहँदाखेरि तपाईँहरूले रासोपालाई काखमा राखेर प्रतिपक्ष या अरू या आफूलाई चित्त नबुझेकाहरूप्रति फायर खोलिरहेको हो कि रासोपाले तपाईँहरूलाई म बाहिर गइदिन्छु, त्यस स्थितिमा तिमीहरूको के हुन्छ भनेर तपाईँहरूलाई प्रयोग गरिरहेको स्थिति के हो?
अब यो जनताले दिएको जनमतको चाहिँ बाध्यकारी व्यवस्थापन हो, अर्को उपाय त छैन नि। रासोपालाई पनि जनताबाट निर्वाचित भएर आएको हुँदाखेरि कि त नेमकिपाले जस्तो पोलिटिक्स गर्नु पर्यो, हामी यो केही प्रक्रियामा छैनौँ है भनेर नेमकिपाले गर्नुहुन्छ नि, सबै कुरा प्रतिपक्षको भूमिकामा हुनुहुन्छ उहाँ, जो आउँदाखेरि पनि प्रतिपक्षको भूमिकामा उहाँ स्थितिमा हुनुहुन्छ, स्थायी प्रतिपक्षको भूमिका हुनुहुन्छ आजसम्म।
तटस्थ बस्दैन। खास प्रतिपक्ष भनेको हो भन्ने हिसाब, स्थायी प्रतिपक्ष भनौँ न। अझ
भोलि के गर्नुहुन्छ थाहा छैन, आजसम्म त्यो भूमिका हामी देखेका छौँ। जतिसुकै सिट हुन् उहाँहरू त्यो भूमिका हुनुहुन्छ। कि त रासोपा विषय उठाएर त्यतापट्टि जान पर्यो, त्यतापट्टि जाने जनादेश उहाँहरूलाई पनि होइन, चौथो दल बनाएको हुँदाखेरि कहीँ न कहीँ चाहिँ राज्यको कार्यकारी भूमिकामा समेत रहेर केही गर भनेर नै जनताले पठाएका छन्। त्यसो भएको हुँदाखेरि यो प्रक्रियाबाट बाहिर बसिरहेर विरोध पनि गर्ने ठाउँमा रासोपा पनि छैन। अब कङ्ग्रेस र यो चाहिँ माओवादीको बिचको चाहिँ समीकरण तलमाथि भइसकेपछि त पार्लियामेन्टको गणितको व्यवस्थापन गर्दा जो जसले जनतालाई मत दिए, मत दिने शक्तिको बिचमा तालमेल गर्नुपर्ने हुन्छ, फुटाएर भए पनि गर्नुपर्ने हुन्छ।
पार्टी फुटाएर भए पनि तपाईँहरू सत्ता जोगाउनु पर्ने स्थितिमा आउनुभयो,
अब एमाले र माओवादीको मात्रै चाहिँ मिल्ने पुग्ने स्थिति भएको भएदेखि त विषय फरक हुन्थ्यो, दुईटा मिल्दा नि पुग्दैन, दुईटा मिल्दा नपुग्दाखेरि रासोपासित पनि सहकार्य गर्नु पर्यो, त्यसपछि गएर उन्मुक्तिसित पनि गर्नै पर्यो।
विषय फरक हुन्थ्यो,
अब यही बिचमा चाहिँ जसपा फुट्यो, विभाजन भयो, विभाजन भइसकेपछि चाहिँ दुईटै पक्ष आक्रोशित फुट्यो, त्यो चाहिँ फुट्या हो, त्यो भ्रम नहुनु होला।
फुट्यो। त्यो फुटेको फुटालियो यो विषय अलि।
कुनै पनि दल कसैले फुटाएर फुट्दैन, आफ्नो विचार आफ्नो नेतृत्व नीतिप्रति दृढ छ भने त्यो फुट्दैन। अहिले हामीले चाहेर फुटाइदिउँ भनेर कङ्ग्रेसको दल फुट्छ र फुट्दैन नि। उहाँहरूभित्रको चाहिँ परिपक्वता पूर्वक रहनु भएको छ भने कसैले फुटाएर फुट्दैन। उहाँहरू बिचको अलिअलि चाहिँ साइडबाट केही सपोर्ट प्रोभोक भूमिकाहरू भए होलान्, तर उहाँहरू बिचकै चाहिँ व्यवस्थापनको कुरा, उहाँहरू बिचकै विवादको कुरा, उहाँहरू बिचकै फुट्ने तहसम्म पुगेको कुरा त आन्तरिक कुरा प्रधान हो, अरूले फुटाएर होइन। त्यो फुटको कुरा पनि कहीँ न कहीँ फेरि सरकार व्यवस्थापन गर्नु पर्यो।
अब अहिले पछिल्लो समयमा सरकारलाई एउटा अर्को तनाव आइलाग्यो भनेर भनिएको छ कि तपाईँहरूले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सुरैयालाई हठात पक्राउ गर्नुभयो र त्यो पक्राउ प्रेस स्वतन्त्रताको विपक्षमा छ। सत्तारूढ दल र गृहमन्त्रीका विषयमा निरन्तर कलम चलाउँदै गर्दा तपाईँहरू आत्तिनुभयो र तपाईँहरूले उहाँलाई उहाँको कार्यकक्षबाट पक्राउ गरेर पुर्याउनु भयो। यहाँसम्म कि एमनेस्टी इन्टरनेसनलको महासचिवसम्मले पनि यो कार्य गलत थियो, तिमीहरूले सच्याउ भनेर निर्देश गरे जस्तो हिजो देखिएको छ। र अन्तर्राष्ट्रिय सङ्घ संस्थाले पनि सत्तारूढ दलहरू र गरेको क्रियाकलापको विरोध गरेको छ। विषय किन पेचिलो?
अब यो चाहिँ तपाईँले धेरै महत्त्वपूर्ण कुरा उठाउनु भएर चर्चामा पनि छ। प्रेस स्वतन्त्रताको पक्षमा हामी दृढ छौँ र अभिव्यक्तिको स्वतन्त्रता, आलोचनाको स्वतन्त्रता लोकतन्त्रको चाहिँ महत्त्वपूर्ण पाठ पक्ष हो। कसैले विरोध गर्यो, लेख्यो भनेर पक्रिएको होइन। त्यो हो भने प्रेस स्वतन्त्रता, अभिव्यक्तिको स्वतन्त्रता, फ्रिडम अफ डिस्कसन र चाहिँ फ्रिडम अफ क्रिटिसिजमको चाहिँ एन्टी हुन्छ। त्यो लोकतन्त्र विपरीत कुरा हुन्छ। यदि समाचार लेखिएकै कारणले माननीय गृहमन्त्रीको बारेमा कन्टिन्यू चाहिँ प्रमाणहरू चाहिँ जुटाएर लेखिएकै कारण पक्रिएको हो भनेदेखि राज्य पूर्वाग्रही हो, गृहमन्त्री पूर्वाग्रही भन्न मिल्थ्यो। र अब यो चाहिँ त्यस प्रकारका प्रकरणहरू अदालतले गरेको फैसला, अदालतले गरेका क्रियाकलापहरूमा अरू नागरिकहरू पनि समातिने, खोजीनीति हुने हो होइन भन्ने बयानमा जाने त अरूको पनि छ नि। अब अरूको यो रूपमा चर्चा हुँदैन। कान्तिपुरको चाहिँ मात्र किन चर्चा भयो? कान्तिपुर मिडियाको चर्चा भएको होइन, उहाँको नागरिकताको प्रकरण अदालतले गरेको कुरा हो। त्यसो भएर एमनेस्टी जस्तो अन्तर्राष्ट्रिय संस्था समेत आएर त्यहाँ जोडिनुपर्ने त्यति ठुलो विषय मलाई लाग्दैन। त्यो विषय यदि त्यो उहाँको नागरिकताको विषय होइन, प्रोभोक गरियो, नागरिकताको चाहिँ विषय बाहेक लेखेका कारणले मात्रै गरेको भएदेखि त एमनेस्टी आउनु, अरूले विरोध गर्ने कुरा चाहिँ जायजै मान्थेँ मैले।
त्यसो भने चाहिँ यो के प्रोभोक गरियो विषयलाई?
तर विषय त नागरिकतासित सम्बन्धित छ नि, नागरिकता सम्बन्धित अर्को ठाउँमा पोलिटिकल प्रोपागन्डा।
विषय एक ठाउँमा छ, अर्कोतिर यो पोलिटिकल प्रोपोगान्डा चलाउन खोजियो भनेर भन्ने कि
अब विषय त चाहिँ मान्य हुनुहुन्थ्यो नि त, चाहिँ हाम्रो रविजीको पनि त उठ्या हो नि त, नागरिकता सम्बन्धी उठेर हुँदाहुँदै चाहिँ उठेर उहाँले राजीनामा दिएर जानुभयो नि, त्यो पनि त नजिर छ नि।
गृहमन्त्री हुँदाहुँदै उहाँले छोड्नु पर्यो।
अरू कसैको पनि उठ्छ, कसैको पनि चाहिँ दोहोरो नागरिकताको विषय, नागरिकतासित सम्बन्धित कुराहरू चाहिँ उठ्यो, कसैले उजुरी दियो भनेदेखि त त्यसको बारेमा छानबिन त हुन्छ।
यो विषयमा सरकार एकदमै डिफेन्सिभ देखिया छ अहिले, किन त्यसो भने?
अब यो चाहिँ
तपाईँले भने जस्तै तपाईँको शब्द सापट लिने नै विषय एकातिर छ, चर्चा एकतिरबाट भइरहेको छ र पनि सरकार चाहिँ एकदमै डिफेन्सिभ मोडमा छ।
होइन, कहीँ पनि चाहिँ मिडियालाई आलोचना गरेको आधारमा कहीँ कतै हस्तक्षेप भएको छ भने मैले पनि त्यो कुरा मान्न सक्दिनँ। म व्यक्तिगत रूपमा पनि, मेरो दलले पनि र हाम्रो अहिले सरकारले पनि प्रेस स्वतन्त्रतालाई होइन कहीँ न कहीँ चाहिँ प्रतिकूल हुने प्रकृतिका क्रियाकलाप र गतिविधिहरू राज्यबाट हुन्छ र प्रेसर र दबाब दिएर साधन स्रोत र सरकार शक्ति प्रयोग गरेर कसैको बारेमा अभिव्यक्तिको स्वतन्त्रतालाई कुण्ठित गर्ने काम र त्यसको चाहिँ प्रखर चाहिँ अग्रिम मोर्चामा रहने मिडियालाई त्यसरी गरिन्छ भनेदेखि त्यो राम्रो कुरा होइन। आलोचना त अरू मिडियाले नै गरेका छन्, अरूले पनि त गरेका छन्।
तर तर
त्यसो भएर विषय नागरिकतासितै मात्रै सम्बन्धित हो, यो हामीले बोल्ने कुरा भएन। उहाँ फेयर हुनुहुन्छ भने प्रक्रिया पुरा गरेर उहाँ छुट्नुहुन्छ।
तर जसरी उहाँलाई पक्राउ गरियो त्यो अलिकति प्लान वेमा गरे जस्तो पनि देखिन्छ। वैशाख 16मा जारी पर्नु, जेठको पहिलो हप्तामा पक्राउ पर्नु
अब त्यो चाहिँ त अब अदालतले हेर्ला, हेर्नुहोस्, उजुरी परिसकेको छ, फेरि पनि होइन, फेरि पनि होइन, फेरि पनि यी विषयहरूको घटनाको चाहिँ कहीँ न कहीँ सत्य तथ्य फाइनल गर्ने निकाय भनेको कोर्ट नै हो, कोर्टले गर्ने हो, हामी बोल्ने कुरा भएन।
र त्यो बिचमा चाहिँ निरन्तर रूपमा गृहमन्त्री र सरकारले गरेको गतिविधिमा चाहिँ कान्तिपुरले समाचार प्रसारण गर्नु, प्रकाशन गर्नु।
अब गृहमन्त्रीको चाहिँ अलिअलि पूर्वाग्रह रह्यो कि प्रतिशोधपूर्ण रूपमा रह्यो कि भनेर आएका टिप्पणीहरू पनि गम्भीरतापूर्वक गृहमन्त्रीले मनन गर्नुपर्छ। अरू त्यस्ता केसका कतिपय विषयहरू चाहिँ कहाँ छन्, उहाँको चाहिँ कहाँ छ, यही टाइममा किन पर्यो, किन गरियो भन्ने कुरा त माननीय गृहमन्त्रीले मनन गर्नुहोला, पार्लियामेन्टमा पनि जवाब दिनुहोला, भोलि पनि पार्लियामेन्ट खुल्दैछ, बाहिर पनि जवाब दिनुहोला। त्यो चाहिँ गृहमन्त्रीले जवाब दिने कुरा हो। गृहमन्त्रीले जवाब दिएको कुराले पनि पुगेन भने प्रधानमन्त्रीले पनि जवाब दिनुपर्ने स्थिति होला। तर विषय चाहिँ प्रेस स्वतन्त्रताको विषयसित सम्बन्धित होइन। यो विषय चाहिँ उहाँको खास गरी कैलाश सिरोहियाजीको नागरिकता प्रकरणसित चाहिँ सम्बन्धित भएको हुँदाखेरि त्यो विषय आफै चाहिँ अन्त हारगुहार गर्नुभन्दा पनि कानुनी प्रक्रियाले निराकरण गर्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
कतै न कतै तपाईँहरूलाई यो विषयले अलिकति सकस चाहिँ बनायो है भनेर बुझ्दा।
अनि यो विषयले खासै सकस छैन। अब यो त चलिरहने विषय हो, यस्ता विषयहरू उठिरहन्छन्, कहिले कसको बारे उठ्छन्, कहिले कसको बारे उठ्छन्। सुशासनको पक्षमा कान्तिपुरले कुरो उठाएको भनेदेखि त आफ्नै बारे पनि त सुशासनको निम्ति उठाए विषयको त जवाब दिनु त कैलाशजी तयार हुनु पर्यो नि। अरूको बारेमा त उहाँले लेख्नुहुन्छ, आफ्नो बारेमा पनि उठेका प्रश्नको जवाब उहाँले दिनु पर्यो।
उहाँले त 10वटा बुँदा त्योभन्दा अगाडि त्योभन्दा एउटा भिडियो।
गृहमन्त्रीले पनि उठेका बारेमा अब छानबिन समिति हुँदैछ, करिब करिब आज सहमतिको नजिक हामी छौँ। खालि उहाँलाई मात्रै केन्द्रित गरेर नगरौँ भन्ने मात्रै विषय उठेको हो। उहाँले पनि त चाहिँ आफू तयार भएको कुरा गरिरहनु भएको छ, कुनै ठुलो कुरो होइन। छानबिन समिति छानबिन होस्, मेरो बारेमा म निर्दोष छु भन्नुभएको छ। कैलाश सिरोहियाजीले पनि म निर्दोष छु, छानबिन होस् भन्दा त के फरक पर्यो र?
हस्, तपाईँको समय र विचारको लागि तपाईँलाई धन्यवाद।
धन्यवाद छ यहाँलाई पनि।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य, पूर्व मन्त्री तथा प्रतिनिधि सभाका सदस्य देवेन्द्र पौडेल। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।